आलु पनि हालिसकेको छौँ अहिले हामीले। बङ्गुरको मासु हालेको छौँ लोकल, यहाँको लोकल आलु नि हालेको छौँ। घुङ्गीमा चाहिँ यो हाल्ने हो हामीले, यी घुङ्गीमा सुँगुरको मासु हाल्दा
पुछार काट्ने काम एकदम सुरु भइराखेको छ।
कार्यक्रम जारी छ।
यहाँ मेरो बुढीले धमाधम धमाधम कच्याक कच्याक पार्दै काट्दैछिन् होइन।
कत्रो
खानु चाहिँ मलाई पनि एकदम मनपर्छ। यो चाहिँ आँखाको लागि धेरै राम्रो अरे के, यसले आँखा देखिन्छ, आँखामा धेरै यसको जे होस् यसमा भिटामिन हुन्छ भन्ने एउटा मान्यता छ। पर्सनल्ली मलाई धेरै मनपर्छ यो खानलाई, त्यसको लागि आज हामीले बनाउँदैछौँ। यहाँबाट अगाडि अब हेर्नु होला, धेरै दिन पछाडि खाएको हामीले पनि, लगभग एक वर्षै पछाडि हो है।
धेरै धेरै दिनपछि उस्ने होइन,
पोहोर डिसेम्बरमा नेपालमा खाएको होइन, त्यहाँ पछाडि खाएको छैन।
कस्तो
ल
आँखा पर
साह्रो।
घोङ्गी बनिँदैछ है साथीहरू, घोङ्गी को कोलाई मनपर्छ ल आउनु होला है, आउनु होला। घोङ्गी खाने साथीहरू चाहिँ ट्रेनको टिकट काटेर नागाल्यान्डतिर दौडिहाल्नु होला। टाढा टाढा हुनुहुन्छ भने फ्लाइट पक्रेर आउनु होला, नजिक हुनुहुन्छ भने हिँड्दै हिँड्दै कुद्दै कुद्दै आउनु होला है। छिटो बनिँदैछ यहाँ, तयार हुँदैछ, तयार हुँदैछ। यी यति त काटी नै सके।
अहिले चाहिँ यहाँ घुङ्गी बोइल हुँदैछ साथीहरू। अहिले चाहिँ घुङ्गीलाई पुरा बोइल गरेर फेरि सफा गरेको छौँ नि। अब यसलाई हामी पकाउन गइरहेको छौँ। यहाँ चाहिँ अहिले घुङ्गी पकाउनको लागि प्याज पकाउनु चलाउँदैछ है गाइसहरू।
ग्यास ठुलो पारा, ग्यास ठुलो पारा।
प्याज पाक्दैछ, प्याज। अब हामीले घुङ्गी हाल्दैछौँ। हल्दी साथीहरू अहिले चाहिँ हालिसकेको छौँ हामीले घुङ्गी। साथीहरू यता दाल पाकिसकेको छ होइन। यहाँ चाहिँ इस्कुस बोइल पाक्दैछ। इस्कुस बोइल एक कराई छ इस्कुस बोइल चाहिँ। घुङ्गीमा चाहिँ यो हाल्ने हो हामीले, यी घुङ्गीमा सुँगुरको मासु हाल्दा नुन हालिँदैछ साथीहरू, नुन त्यस अनुसार स्वाद अनुसार नुन। साथीहरू यो घुङ्गीमा यो आलुलाई पनि हाल्ने, किनकि हल्का बाक्लो रस हुन्छ होइन। अनि के हाल्छौँ त, यहाँ पनि यो हाल्ने है साथीहरू, यो हरियो खोर्सानी, काँचो खोर्सानी पनि हाल्नेछौँ। अब यसमा हरियो खोर्सानी एड गर्छौँ। यहाँ हामीले खोर्सानी हाल्यौँ, निचे हालिदिएको है साथीहरू यसलाई मुनि।
निचे एकैछिन
यो आलुलाई चाहिँ हल्का होइन ठ्यास ठ्यास पारेर किचाइदिने हो साथीहरू। अनि यसको बाक्लो झोल हुन्छ नि त यो आलु हाल्यो। अहिले चाहिँ आलुलाई कुटेर यस्तो बनाइसक्यौँ। यहाँ चाहिँ ओखलीमा ट्वाङ ट्वाङ पारेर अदुवा लसुन कुटेको छ। अब यसमा अदुवा लसुन पनि हाल्ने हो साथीहरू। अदुवा लसुन पस्दैछ,
पानी,
मिठो मिठो बास्ना आउँछ है यो अदुवा लसुनको चाहिँ।
पानी अलिकति पानी
अहिले चाहिँ हामीले अदुवा लसुनलाई हालेर पुरा होइन साथीहरू के गर्दैछौँ, यहाँ मिक्स गर्दैछौँ।
हालिदिने।
अब यसमा मैले टमाटर हाल्दैँ साथीहरू। टमाटर चाहिँ कम्ती हाल्नुपर्छ अरे, अमिलो हुन्छ अरे, त्यही भएर मैले कम्ती हाल्दैँ। Wow, nice to meet you.
बोल्नु म
साथीहरू अहिले चाहिँ यो छोपेर पुरा पाक्दैछ होइन। यता चाहिँ होइन इस्कुस बोइल हुँदैछ।
सर ठुलो मम्मी।
आलु पनि हालिसकेको छौँ अहिले हामीले। बङ्गुरको मासु हालेको छौँ लोकल, यहाँको लोकल आलु नि हालेको छौँ है साथीहरू। आलु खोर्सानी पुरा पाकिसकेको छ। खोर्सानी चाहिँ यहाँ खोर्सानी मासु सबै छ होइन। कसलाई मनपर्छ त घुङ्गी, को को खाने हो त आउनु होला है छिटो छिटो।
ओके, अघि नै भन्नु।
साथीहरू अहिले चाहिँ मैले इस्कुस बोइल पुरा भइसकेको छ होइन, पाकिसकेको छ।
राजमा चामल।
अहिले चाहिँ यहाँ यस्तो भयो है। अब यसलाई हामी टेस्ट गरेर खानेछौँ। तपाईँहरूको समक्ष हामीले यो खाएको देखाउने छौँ। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सबैले साथ सपोर्ट गरिदिनु होला, हेरिदिनु होला हाम्रो भिडियोलाई। सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक गरिदिनु भएको छैन भने गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला साथीहरू सबैजनाले है।
यो चाहिँ किङ चिल्ली हो, यसलाई नुनमा हालेर यस्तो भएको हो, यसलाई पनि हाल्नु पर्यो है। मैले हाल्दै, देख्नुभयो मैले हालेको उम्लिँदैछ दामी तरिकाले। हेर बाफले केही देखेकै छैन त, हेर्न सक्नुहुन्छ एकदम उम्लिरहेको छ। यो त खाँदा त मिठो हुन्छ होला होइन साथीहरू? साथीहरू घुङ्गी चाहिँ पाकिसक्यो है, यस्तो छ। झोल चाहिँ हल्का छ, त्यति धेरै छैन।
हेलो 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 साथीहरू, यी पोर्क स्नेल फिस एकदम रेडी भइसकेको छ। अब यसलाई म चस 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 चुसेर मजा लिनेछु साथीहरू। तर यो बाफले गर्दाखेरि नि अलिक क्लियर भिडियो हुन सकेन कि, तर केही छैन, नो प्रब्लम।
क्लियरै देखेको छैन।
मलाई आइडिया छ नि त केही न केहीको।
साथीहरू यहाँ चाहिँ अहिले घुङ्गी, सुँगुरको मासु, दाल भात इस्कुस खाँदैछु है साथीहरू। खाँदा खाँदा ढिलो भयो।
यहाँ छ घुङ्गी, यसरी चान्नुपर्छ यी, यसलाई यसरी यी पक्रिने अनि यसको यहाँ हेर्नु है साथीहरू, यसो गर्ने अनि
यसरी मुखमा हाल्ने यो